व्यवस्थाको पुस्तक अध्याय 14। शुद्ध र अशुद्ध खानेकुरा। तिमीहरू परमप्रभु आफ्ना परमेश्वरका सन्तान हौ। मृतकहरूका लागि तिमीहरूले आफ्नो शरीरमा घाउ नपार्नु, शिरको अगाडिको भाग नखौरनु, किनकि तिमीहरू त परमप्रभु आफ्ना परमेश्वरको लागि एक पवित्र जाति हौ। परमप्रभुले पृथ्वीमा भएका समस्त मानिस जातिबाट तिमीहरूलाई नै आफ्नो अमूल्य सम्पत्ति हुनलाई चुन्नु भएको छ। तिमीहरूले कुनै घृणित थोक नखानु। तिमीहरूले खानुहुने पशुहरू यिनै हुन्: गोरु, भेडा, बोका, मृग, हरिण, बराठ, जंगली बोका, पहाडी बोका, चितल र पहाडी भेडा। पशुहरूमध्ये दुई भागमा खुर चिरिएका र उग्रनेलाई तिमीहरूले खानुहुन्छ, तर उग्रने र पुरै खुर चिरिएकाहरूमा यी नखानु: ऊँट, खरायो, सापान, किनकि यिनीहरू उग्रन्छन्, तर यिनीहरूका खुर चिरिएका हुँदैनन्। यी तिमीहरूका लागि विधिपूर्वक अशुद्ध हुन्। सुँगुर पनि अशुद्ध हुन्छ, किनकि त्यसको खुर चिरिएको त हुन्छ, तर त्यसले उग्रदैन। ती तिमीहरूका लागि अशुद्ध हुन्। तिनीहरूको मासु नखानु, तिनीहरूको सिनो नछुनु। पानीमा हुने मध्ये पखेटा र कत्ला भएका तिमीहरूले खानुहुन्छ, तर पखेटा र कत्ला नहुने तिमीहरूले नखानु। ती तिमीहरूका लागि अशुद्ध हुन्। तिमीहरूले कुनै पनि शुद्ध पंक्षी खानुहुन्छ, तर तिमीहरूले खानु नहुने चाहिँ यी नै हुन्: गरुड, गिद्ध र कालो गिद्ध, सबै थरीका रातो चिल र कालो चिल, सबै थरीका काग, ठूलो लाटो कोसेरो, कराउने लाटो कोसेरो र समुद्री चरो, सबै थरीका बाज, सानो लाटो कोसेरो, भुल्का, सेतो लाटो कोसेरो, मरुभूमिको लाटो कोसेरो, माछा खाने चिल, जल कौवा, सारस, हर थरीका बकुल्ला, फाप्रे चरो र चमेरो। बथान बथानमा उड्ने सबै किरा तिमीहरूका लागि अशुद्ध हुन्, ती नखानु, तर पखेटा भएका सबै शुद्ध प्राणी तिमीहरूले खानुहुन्छ। जे मरिसकेको भेट्टाउँछौ त्यो तिमीहरूले नखानु। तिमीहरूका सहरमा बस्ने परदेशीलाई त्यो दिन सक्छौ र त्यसले त्यो खाए हुन्छ, अथवा त्यो तिमीहरूले कुनै विदेशीलाई बेच्न सक्छौ, तर तिमीहरू परमप्रभु आफ्ना परमेश्वरको लागि एक पवित्र जाति हौ। बाख्राको पाठो माउको दूधमा नपकाउनु। विधिपूर्वक दशांश दिने निर्देशन। हरेक साल खेतमा उम्रने उब्जनीबाट तिमीहरूले दशांश अलग राख्न नभुल्नु। जुन स्थानमा परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो नाउँको वासस्थानको निम्ति छान्नुहुन्छ, त्यही आफ्ना अन्न, दाखमद्य र तेलको दशांश र आफ्ना गाईबस्तु र भेडा बाख्राका पहिले बियाएका बच्चा उहाँको सामुन्ने खानु। यसरी नै तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको भय सधैँ मान्न सिक्नेछौ। तर परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आशिष दिनुभएको छ र तिमीहरूले आफ्नो दशांश बोकेर लैजान सक्दैनौ, किनकि तिमीहरूको दशांश लैजानलाई उहाँले चुन्नुभएको आफ्नो नाउँको वासस्थान साह्रै टाढा छ भने आफ्नो दशांश बेची पैसा आफ्नो हातमा लिएर परमप्रभु तिमीहरूका परमेश्वरले चुन्नुभएको स्थानमा जानु। आफ्नो इच्छा अनुसार गाईबस्तु, भेडा, दाखमद्य वा अरू मध्य जे भए पनि त्यही पैसाले किनेर आफ्नो परिवार सहित तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको सामु खाएर आनन्द मनाउनु। तिमीहरूका सहरमा बस्ने लेबीहरूलाई नबिर्सनु, किनकि तिनीहरूका आफ्ना केही हिस्सा वा अंश हुँदैन। प्रत्येक 3 वर्षको अन्तमा वर्ष वर्षको उब्जनीको सबै दशांश सहरको ढुकुटीमा थन्क्याउनु। के तिमीहरूसित सहरमा बस्ने केही हिस्सा वा अंश नहुने लेबीहरू र परदेशी, टोहरा टुहुरी र विधवाहरू आएर अघाउन्जेल खाउन् र परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका सबै काममा तिमीहरूलाई आशिष देऊन्।